अब एकजना पत्रकार भनिने एकजना बहिनी हुनुहुन्छ हैन, सञ्जिता धमलाज्यू। उहाँ अब मैले त पहिला पहिला देख्थेँ राम्रै, उहाँको अभियानमा पनि जानुहुन्थ्यो, भिडियो बनाउनुहुन्थ्यो। त्यही अभियानबाट नै उहाँ अब चर्चित पनि हुनुभएको हो। उहाँको भ्युज धेरै। लागु औषधमा पनि अब प्रहरी एसडिएसपी त्यहीँ छ, लागु औषधमा प्रहरीहरूले चाहिँ तपाईँको के हुन्छ भने लागु ओसार पसारमा सहयोग गरेको छ भनेर भन्नुभयो। अब नागरिकमा घुस खाएको छ भने नागरिक दिने त किन वडा अध्यक्ष होइन, स्थानीय जनप्रतिनिधि त होइन, उहाँले त एउटा सिफारिस मात्रै गरिदिने हो। अब बनाउने।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँहरूलाई विभिन्न अनलाइन मिडियामा। यतिखेर आज हामी आइपुगेका छौँ उदयपुरको गाईघाट बजारमा। गाईघाट बजारमा चाहिँ एकजना अगाडि हामीसँग एकजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पहिले हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुर।
धन्यवाद यहाँहरूलाई, यति टाढाबाट अब हामीलाई सम्झेर आउनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
सर्वप्रथम तपाईँले आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो नाम भरत चाम्लिङ हो। म व्यवसायी, किराना व्यवसायी हो। 2045 सालदेखि म हुन त 2038 सालदेखि नै म व्यवसायी हो, पहाडदेखि गर्दै आएको, तर गाईघाटमा चाहिँ 2045 सालदेखि निरन्तर म किराना व्यवसायीको रूपमा निरन्तर छु आजसम्म। मेरो पसलको नाम चाहिँ बिके किराना हो।
तपाईँ एउटा व्यवसायी मान्छे होइन, अहिले पछिल्लो समयमा के छ त देशको चाहिँ आर्थिक स्थिति, आर्थिक उन्नति र व्यवसायीले भोग्नु परिरहेको कठिनाइ या व्यवसायीले अगाडि बढिरहेको कार्यक्रमहरू चाहिँ के छ त, कसरी?
राम्रो प्रश्न सोधिदिनु भयो। अहिलेको देशको जल्दो बल्दो परिस्थितिहरूलाई निहालेर हेर्ने भनेदेखि 2000 यो 72देखिको यतातिरको उद्योग व्यवसायहरूमा धराशायी अवस्थाहरू देखिँदै गएको छ। त्यसका गहिराई कारणहरू थुप्रै छन्, तर पनि त्यसलाई अहिले तत्काल नभनौँ। तर यो के छ भने दिन प्रतिदिन अर्थतन्त्रको ओह्रालीको कारण र यो देशमा बिचौलियाको जल्दो बल्दो अवस्थाले गर्दाखेरि चाहिँ यो आर्थिकको पाटोलाई चाहिँ उद्योग व्यवसायहरूमा चाहिँ विशेष गरेर प्रहार भएको छ। दोस्रो, अहिले तपाईँको 77-78मा जुन कोभिड जुन एउटा भाइरस जुन आयो भने विश्वमै आयो, त्यसको असर पनि हो हाम्रो व्यवसायीलाई प्रहार। तेस्रो कुरा चाहिँ नेपालमा यो एक खालको अधिनायकवाद भन्नुपर्छ, पुँजीवाद अधिनायकवाद। अब ब्याङ्कहरूले विशेष गरेर हामीलाई कोभिडको बेलामा एउटा सहयोगीको भूमिकाको रूपमा भन्ने कुराहरू चाहिँ आए। कोभिडको बेलामा व्यवसायहरू मार परेको बेलामा केही थप लोन दिनुपर्छ भन्ने राज्य निकायबाट चाहिँ यो यसको व्यवस्था बनाउनु आह्वान भयो। आह्वान भइसके पछाडि केही व्यवसायहरूलाई लोन पनि थप दिएकै हो, तर लोन थप दिइसके पछाडि चाहिँ ब्याजको भनौँ न मात्रा 7%मा लिएको ब्याज, 8%मा लिएको ब्याजहरू चाहिँ क्रमशः तरिकाले बढाउँदै बढाउँदै लगेर तपाईँको 18देखि 20%सम्म ब्याङ्कहरूले पुर्याएको कारणले गर्दाखेरि धेरै उद्योग व्यवसायहरू चाहिँ अहिलेको अवस्थामा धाराशायी छन्। कतिले त ज्यानै गुमाइसके, कति अब सडकमा झर्ने अवस्थाहरू पनि कोही सडकमा झरिसके र झर्ने अवस्था पनि छन्। यो अवस्थाहरू अहिले व्यवसायहरूको अवस्था छ।
अब यसलाई सहजीकरण गर्नको लागि राज्य र व्यवसायी मिलेर कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
अब यसमा त राज्य अब कसरी लाग्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हरेक इतिहासहरूलाई पल्टाएर हेर्दाखेरि, अन्तर्राष्ट्रिय रूपमा पनि हेर्दाखेरि इक्जाम्पलको लागि अब सिङ्गापुरलाई पनि लिन सकिन्छ। सिङ्गापुर त्यस्तो अब एउटा भनौँ न प्याङ्खर ठाउँ हो। अब त्यो ली क्वाङले सिङ्गापुरलाई अब एउटा भनौँ न त्यो त्यस्तो प्याङ्खर ठाउँलाई पनि अब ली क्वाङले त्यसलाई चाहिँ श्रमदानबाट नै सिङ्गापुरलाई सिङ्गापुर आज बनाएको छ। त्यही भिजनलाई मैले देखेको त्यही भिजनलाई आज सुनसरी जिल्ला धरान उपमहानगरपालिकाको स्वतन्त्र इन्डिपेन्डेन्ट लोकल गभर्मेन्टको प्रेसिडेन्ट हर्क साम्पाङ रेभुलेसन जुन अहिले त्यहाँको स्थानीय प्रमुख हुनुहुन्छ, उहाँले जुन 2079 सालमा निर्वाचित भइसके पछाडि उहाँले निर्वाचित भएको 3 दिन पछाडिदेखि उहाँले निरन्तर आजसम्म 2 वर्ष पुरा गरेर तेस्रो वर्षको यात्रामा लागिरहँदाखेरि यो 2 वर्षसम्म उहाँले एउटा नौलो त नभनौँ, तर यो लोप भइसकेको श्रम संस्कृतिलाई चाहिँ उहाँले उजागर गरेर एउटा उदाहरणको रूपमा धरानमा श्रमबाट चाहिँ पार्कहरू, अब खानेपानी कोकाबाट अब 98 दिन लगाएर 42 किलोमिटरको पानी जुन एउटा श्रमदान बाटो जुन पानी ल्याएर उदाहरण दिन्छ विश्व रेकर्ड कायम गरिसक्नु भएको छ। यस्ता मान्छेलाई आज मैले देखेको केही त भनौँ सम्पूर्ण राजनीतिक दलहरूले उहाँको खुट्टा तानिरहेको देखिरहेको छु। यो यस्तो स्थिति यो नगर्नुको लागि सम्पूर्ण दलहरूलाई म बिना अनुनयन विनयन पनि गर्न चाहन्छु। उहाँले गरेको कामलाई उहाँहरूले चाहिँ बरु त्यसलाई फलो गरेर आउने दिनहरूलाई राम्रो काम गरेर जानुको लागि तपाईँहरूको पनि राजनीति सुदृढीकरण हुन्छ र जनताले पनि सुविधा पाउँछ। तपाईँहरू हर्क साम्पाङसँग राजनीति प्रतिस्पर्धा गर्नुहोस्। हर्क साम्पाङले गरेको काम श्रम गरेका छन्, तपाईँहरू पनि श्रम गरेर आफ्नो कार्यकर्तालाई श्रम गर्नु सिकाउनुहोस् र स्वास्थ्य पनि बन्छन्, स्वाभिमान पनि बन्न सकिन्छ, देशलाई एउटा के भन्छ श्रमदान पनि हुन्छ। यो कुरामा चाहिँ सम्पूर्ण दलहरूलाई म अनुरोध गर्न चाहन्छु। यसरी के हुन्छ भनेदेखि हर्क साम्पाङको खुट्टा तान्ने होइन, हर्क साम्पाङले गर्दा फलो गरौँ र कार्यान्वयन पनि लैजाउँ भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। र देशलाई अर्थतन्त्रमा लानुको विकल्प भनेको नै श्रमदान हो। श्रमदानबाट चाहिँ देश बन्छ र समाज बन्छ। उहाँले जुन गरिरहेको कामहरूलाई मैले हेरिरहेको छु, त्यहाँ न त उहाँ कुनै धर्म, न कुनै दल, न कुनै जाति, कुनै न धनी न गरिब, न ठुलो हाकिम न साना हाकिम, त्यहाँ कोही कुराहरूको विभेद छैन। त्यो सम्पूर्ण मान्छेहरू आएर त्यहाँनिर अपरिचित मान्छेहरू, धरानको 20वटा वडाको मान्छेहरू त भनौँ एउटै वडाको मान्छेहरू चिनजान नभएको अवस्थामा 20वटा वडाको जनताहरू चिनजान भएका छन्। त्यो समानात्मक एउटा सामाजिक उत्तरदायित्व भूमिका निर्वाह गरेका छ, समानात्मक सङ्गठन बनिरहेछन्। त्यो चाहिँ सङ्गठन भनेको जस्तो राजनीतिक सङ्गठन होइन कि एउटा मानवीय एउटा सङ्गठन भाइ एउटा भने सामाजिक सङ्गठन बनिरहेछ। एकअर्कामा दया, एकअर्कामा माया, एकअर्कामा प्रेम, एकअर्कामा सद्भाव, सद्विचार र सत्कर्मको उद्देश्यमा अगाडि बढिरहेको मैले एकदमै देखिरहेको छु।
अब तपाईँले एकाएक हर्क साम्पाङको नाम निकाल्नुभयो होइन, हर्क साम्पाङलाई तपाईँले कहिलेबाट कसरी र किन चिनिराख्नु भएको छ?
हजुर, मैले हर्क साम्पाङजीलाई चिनेको 2075 सालदेखि। उहाँ जुन बेलामा सामाजिक अभियन्ताको रूपमा उहाँले त्यो अभियानको रूपमा विशेष गरेर त्यहाँ खानेपानीको समस्या, खानेपानीको एडिबीको खानेपानीको भन्दा पनि अगाडिदेखि एडिबी आयो। एडिबी आइसकेपछि नि एडिबीको काममा पनि धेरै ठुलो भ्रष्टाचार हो भन्ने कुराहरू त्यहाँनिर देखियो। किनभने एडिबीको जुन तपाईँको पानी प्रशस्त पुग्छ भनेर जुन पहिला आह्वान गरिएको थियो, 2 खरब पैसाको जुन एउटा पैसा आयो एडिबीको पैसा, त्यो चाहिँ जुन कार्यान्वयन नभएको, जुन पानीको समस्या यथास्थिति बादमै जो पहिला थियो त्यस्तै अवस्थामा रहेकोले गर्दाखेरि त्यसको विषयमा उहाँले उठान गरिरहनुहुन्थ्यो बारम्बार। र भ्रष्टाचार अनियमितताको विषयमा, हस्पिटल तपाईँ बिपीको विषयमा बारम्बार उठाइरहनुहुन्थ्यो। र उहाँलाई यही खानेपानीकै विषयमा अनि खोला सर्दो खर्दो निशानीको जुन के भन्छ बालुवाहरूको विषयमा उहाँले अब कुरा उठाउँदाखेरि उहाँलाई कुटपिट गरेको पनि अब राजेश खिमदुङ, हाम्रो हर्क साम्पाङजी, उहाँहरू एउटा सहयात्री पनि हो त्यो बेलादेखिको, अहिले पनि सहयात्री नै हुनुहुन्छ। राजेश खिमदुङ त्यतिखेर हर्क साम्पाङलाई चोट लागेन, राजेश खिमदुङलाई चोट लागेर चाहिँ उहाँ रक्ताम्बे पनि हुनुभयो। हर्क साम्पाङलाई अरेस्ट गर्नुलाई धेरै उ गरे, तर उहाँ केही समय अब भूमिगत रहनुभयो। अनि त्योभन्दा अगाडि धेरैचोटि एरेस्ट गरिएका छन्, त्यो अहिले पनि भनौँ न युट्युबहरूमा प्रशस्तै छन्। उहाँले नराम्रो काम होइन, उहाँले एउटा समाज रूपान्तरणको बाटोमा हिँडेको म देख्दछु। र त्यसरी नै उहाँले 2076मा पनि उहाँले 78 76मा हो अरे होइन, चुनावमा उहाँ उठ्नुभयो। उठ्दाखेरि त्यतिखेर 400 समथिङ 421 मत ल्याउनु भयो होइन। त्यस पछाडि उहाँले निरन्तर उहाँ जस्तो निर्वाचनमा उठे पनि उहाँले आफ्नो काम कर्तव्यलाई निरन्तरता नै दिइरहनु भयो। सामाजिक जुन जनताको कामहरू, बिजुलीको काम, तपाईँको खानेपानीको यो के भन्छ बिल उठ्ने, पानी नआउने होइन, यो विषयमा बारम्बार जनताको घर आँगनमा पुगेर फोनबाट होइन सम्बन्धित निकायलाई चाहिँ होइन निगरानी गरिराखेको मैले सामाजिक सञ्जालबाट नै उहाँलाई चिने हो। र यस्तो पनि मान्छे हुन्छ कि वास्तवमा यति साह्रो जनताको लागि लड्ने, यति साह्रो जनताको लागि बुझेर सङ्घर्ष गर्ने मान्छे किन होला सम्बन्धित अब सरकारहरूले उहाँलाई सम्बोधन गर्नुपर्ने कामहरू किन गरिँदैन भन्ने मलाई कता कता लाग्थ्यो कि। लाग्दै नभन्दै उहाँले 2079 साल वैशाख 31 भनौँ न वैशाखको अन्तिममा चुनाव भयो। चुनाव भइसके पछाडि उहाँले अब निर्वाचित पनि हुनुभयो। निर्वाचित भइसके पछाडि मलाई एउटा खुसी पनि लाग्यो, जे होस् जनताले, धरानको जनताले उहाँले 10 वर्षको पिरियडमा सङ्घर्ष गरेका कुराहरू जनताले बुझेछ भन्ने मैले महसुस पाएँ, मलाई खुसी पनि लाग्यो। त्यसले गर्दाखेरि उहाँ अहिले त्यो बाटो त्यो बेलादेखि अहिलेसम्म उहाँहरू निरन्तर लागिरहनु भएको छ र लागेको अनुसारमा उहाँले काम पनि गरिरहनु भएको छ। तर उहाँलाई खेद्ने काममा चाहिँ निरन्तर एउटा म देख्दछु, उहाँले निर्वाचित भइसके पछाडि त्यहाँको वडा भनौँ न, त्यहाँ त सबै पार्टीहरूको दलबाट वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँ त मेयर मात्रै हो स्वतन्त्रबाट, उपमेयर लगायत वडा अध्यक्ष सदस्यहरू सबै पार्टीकै छन्। अनि त्यो बेलामा पनि उहाँलाई धेरै कुरा होइन, उहाँलाई अब प्रहार गरेको देखियो। तर उहाँलाई प्रहार गरे पनि उहाँले नीति नियम अनुशासनभन्दा बाहिर कहिले जानु भएन। त्यसले गर्दाखेरि सबै कुराहरू अगाडि लिएर गइरहेको, त्योबाट पनि उहाँ सब असफल बनाउन सकिएन। त्यस पछाडि उहाँलाई जातिवादको ट्याग लगाउनु भयो होइन, अनि त्यहाँबाट पनि सफल हुनु भएन। त्यस पछाडि गोरुको मासुको काण्ड ल्याउनु भयो, त्योबाट पनि सफल भएन। त्यस पछाडि तपाईँको चर्च र मन्दिरको विषयमा ल्याएर धर्मको युद्धको विषयमा पनि ल्याउनु भयो, त्योबाट पनि सफल नभइसके पछाडि अहिले मैले देखिरहेको छु, अब एकजना पत्रकार भनिने एकजना बहिनी हुनुहुन्छ होइन, सन्जिता धमलाज्यू। उहाँ अब मैले त पहिला पहिला देख्थेँ राम्रै, उहाँको अभियानमा पनि जानुहुन्थ्यो, भिडियो बनाउनुहुन्थ्यो। त्यही अभियानबाट नै उहाँ अब चर्चित पनि हुनुभएको हो। उहाँको भ्युज धेरै, अब हर्क साम्पाङको भिडियो बनाएर उहाँको भ्युज धेरै, पहिला त्यो उहाँको अब 100देखि 150 जना मान्छेले हेर्थ्यो भनेदेखि हर्क साम्पाङको अभियानमा श्रमदानमा गइसके पछाडि उहाँको लगभग अब 2-4 लाख मान्छेहरूले हेर्ने मैले देखेको थिएँ। तर उहाँलाई अब कसरी परिचालित गरिएछ, को मान्छेबाट गरिएछ, अब भन्नु त ठ्याक्कै अब किनभने प्रुफ नभइकन भन्नु मिल्दैन, तर उहाँ परिचालित मान्छे हो भन्ने कुराहरू चाहिँ मलाई लागेको छ। किनभने त्यति राम्रोसँगले काम गरेको मान्छेलाई अब हिजो अस्तिको कार्यक्रम, जबकि एउटा नागरिक सुनवाई कार्यक्रममा उहाँले स्थानीय सरकारलाई यतिसम्म गम्भीर आरोप लगाउनु भएको छ कि स्थानीय सरकारले चाहिँ नागरिक सिफारिसमा भ्रष्टाचार गरिएको छ, घुस खाएको छ भन्नुभएको छ। दोस्रो कुरा, लागु औषधमा पनि अब प्रहरी डिएसपी त्यहीँ छ, लागु औषधमा प्रहरीहरूले चाहिँ तपाईँको के भन्छ भने लागु ओसार पसारमा सहयोग गरेको छ भनेर भन्नुभयो। अब नागरिकमा घुस खाएको छ भने नागरिक दिने त किन वडा अध्यक्ष होइन, स्थानीय जनप्रतिनिधि त होइन, उहाँले त एउटा सिफारिस मात्रै गरिदिने हो। अब बनाउने भने त सिडिओले हो। अब सिडिओ पनि स्वयं त्यहीँ छ कार्यक्रममा। अब त्यस पछाडि अब स्थानीय सरकार प्रमुख भएको हैसियतले उहाँले प्रमुख पनि त्यो कार्यक्रमको प्रमुख पनि भएको हैसियतले उहाँले भन्नुभयो, ठिक छ, तपाईँले जुन अहिले जनप्रतिनिधिहरूलाई जुन आरोप लगाउनु भएको छ त्यो आरोपको चाहिँ तपाईँसँग प्रमाण छ भने प्रमाण लिएर आउनुहोस्, म तपाईँलाई सहयोग गर्छु या तपाईँ मलाई सहयोग गर्नुहुन्छ, दुईवटा कुरा अप्सन बाई अप्सन भनेर उहाँले भन्नुभयो। भनिसके पछाडि उहाँले अब त्यो बिहिबारको दिन थियो, बिहिबारको दिन उहाँ आउनु भएन, उहाँले आह्वान गर्नु, स्ट्याटस पनि लेख्नुभयो, उहाँ बिहिबारको दिन आउनु भएन। 5 बजे पछाडि फेरि हर्क साम्पाङज्यूले भन्नुभयो उहाँ आउनु भएन, किन आउनु भएन भनेर फेरि स्टार्ट लेख्नु, तर आज आउनु भएन, भोलि 12 बजेसम्ममा तपाईँको प्रमाण लिएर आउनु होला भनेर उहाँले फेरि अनुरोध गर्नुभयो होइन। उहाँको त अब सुरुदेखि नै अन्तिमसम्म उहाँले बारम्बार भन्नुहुन्छ, मेरो फेसबुक भनेको त मेरो एउटा कार्यकर्ता भनौँ, मेरो अफिस भनौँ, जे भनौँ, म स्ट्याटस मेरो फेसबुकै हो भन्नुभएको छ। त्यो हिसाबले उहाँ फेसबुकबाट नै अब चर्चित पनि हुनुभयो, फेसबुकबाट नै निर्वाचित पनि हुनुभएको कारणले गर्दाखेरि उहाँलाई त्यो अब स्टार्टअपको विषयमा हामीले भनिरहनु पर्ने धेरै कुराहरू देख्दिनँ। त्यो विषयमा उहाँ चाहिँ शुक्रबारको दिन आएर नगरपालिकामा ठिक छ, अब उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँले प्रमाण दिनुपर्ने किन, म तपाईँलाई प्रमाण दिन्न भन्नुभयो। अब उहाँले ठिक छ, एकछिनको लागि हर्क साम्पाङले नागरिकता पनि बनाउनुहुन्न, अब सिडिओले बनाउने हो, सिडिओ साहबलाई नै प्रमाण दिँदा पनि म तपाईँलाई प्रमाण दिन्न म सिडिओ साहबलाई दिन्छु, तपाईँले मलाई सहयोग गर्नु पर्यो भनेर मात्रै स्थानीय प्रमुखलाई आएर भनेको भए अति राम्रो हुन्थ्यो। उहाँले एक्कासी आएर के भन्नुभयो भन्दाखेरि तपाईँले मलाई स्ट्याटस लेखेर किन मेरो चरित्र हत्या गर्नुभयो भन्नुभयो। अब यो भनाइको शैली नै ठ्याक्कै मिलेन। उहाँले अशब्द पनि अशोभनीय शब्दहरू लेख्नु भएको छैन, होइन? उहाँले सम्बोधन गरेर होइन धमलाजी मिडियाकर्मी एउटा धमलाजी बहिनी भनेर उहाँ सम्बोधन गर्नुभएको छ, तपाईँले जुन प्रमाण मसँग छ भन्नुभएको छ त्यो प्रमाण लिएर आउनु होला, मलाई सहयोग गर्नु भनेर लेख्नु भएको छ। अब त्यसो भन्दाखेरि उहाँलाई अब चरित्र हत्या भयो भनेर जुन मेयरज्यूसँग हर्क साम्पाङज्यूसँग उहाँले जुन नगरमा गएर उहाँको बोल्ने शैली, उहाँको एउटा प्रस्तुति हुने शैली नै तपाईँ को हो र मैले प्रमाण दिनुपर्ने भनेर प्रश्न राख्ने कुराहरूमा मैले देख्दाखेरि उहाँको धेरै कमजोरीहरू देख्दछु म। त्यसो नगर्दाखेरि राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ बुझाइ छ। अब त्यो किन गरियो, के कारण, मैले ठ्याक्कै अहिलेसम्म हेर्दाखेरि अब त्यो चाहिँ दलगत रूपमा उहाँलाई परिचालित गरिएको हो कि किन मैले हो कि भन्ने खोजेको चाहिँ उहाँले त्यो तपाईँको त्यो दिन अब प्रस्तुति त्यस्तो हुनु, भोलिपल्ट तपाईँको प्रेस युनियन, प्रेस चौतारी लगायत चार पाँचवटा मिडियाका भनौँ न एउटा संस्थाले अब विज्ञप्ति निकाल्नु, त्यसै दिन तपाईँको 5 दल भनौँ न के के दलहरू, अब मैले दलको नाम थाहा भएन, 5 दलले विज्ञप्ति निकाल्नु होइन। अब यो त के छ भने डाँडामा बाघ कराउनु अनि खोल्सामा बाख्रा हराउनु, यो त के खोज्छस् कानो आँखो भने जस्तो देखियो। यस्तो गर्दाखेरि चाहिँ यो हिसाब किताबले अब दलहरूलाई पनि राम्रो हुँदैन मेरो बुझाइमा। अब मेरो व्यक्तिगत बुझाइमा त्यसले चाहिँ कसैलाई पनि फाइदा गर्छ जस्तो मलाई लाग्दैन। त्यस्तो नगर्नका लागि मिलेर अगाडि बढ्नका लागि सबैलाई अनुनय विनय गर्न चाहन्छु, मेरो भनाइ।
भनेपछि त्यो सार्वजनिक सुनवाईमा बोलिएका बोलीहरू चाहिँ पत्रकार सञ्चारकर्मी सञ्जिता धमलाले जुन त्यहाँनिर आरोप लगाउनु भयो, त्यहाँनिर त जिल्लाका सिडिओ साहब हुनुहुन्थ्यो, एसएसपी साहब हुनुहुन्थ्यो, डिएसपी साहब हुनुहुन्थ्यो, नगर प्रमुख हुनुहुन्थ्यो र सबै जिल्लाका मान्यजन व्यक्तित्वको अगाडि बोलेको कुरा होइन।
हजुर।
यो बोलेको कुरालाई मलाई प्रमाण ल्याइदेऊ न, म कारवाही गर्छु भन्ने कुरा नै गर्नुभएको। त्यति गरेर अफिसमा आएर बुझाउ भन्दाखेरि चाहिँ उहाँको मानहानि भयो भन्ने कुरा गर्नुभएको थियो नि त। यो उहाँको मानहानि भएकै हो त?
कसरी मानहानि? मैले अघि नै पनि भनिहालेँ, उहाँलाई कुनै अपशब्द प्रयोग गरिएको छैन। अब एकदमै सौहार्द वातावरणले शब्द शैलीहरू मिलाएर तपाईँसँग सञ्जिता बहिनी तपाईँसँग प्रमाण छ भन्नुभएको छ, नागरिक सुनवाईमा तपाईँले बोल्नु भएको छ, त्यो प्रमाण चाहिँ तपाईँ लिएर आउनुहोला, मलाई सहयोग गर्नुहोला भन्नुभएको छ। अब यो उहाँले भन्नुभएको छ स्ट्याटस लेखेर मेरो के चरित्र हत्या गर्यो भनेर भनिएको छ, त्यो विषयमा पनि कुनै अपशब्द प्रयोग गरिएको छैन। उहाँले स्ट्याटस लेख्दाखेरि त्यस्तो कुराहरू छ होइन, राम्रैसँगले त्यहाँनिर आउँदाखेरि पनि उहाँले एक्कासी आएर तपाईँलाई प्रमाण लिएर आउनुभयो भनेर सोद्धाखेरि उहाँले भन्नु तपाईँलाई प्रमाण दिनुपर्ने आधार के हो, तपाईँ को हो, तपाईँ सिडी हो, तपाईँ अख्तियार हो? अब यसरी उहाँले प्रस्तुति हुनुभएको छ। मैले अघि नै पनि भने उहाँले चाहिँ ठिक छ हर्क साम्पाङ उहाँलाई मन परेन, व्यक्तिमा मन परेन भने पनि त्यो सम्बन्धित स्थानीय सरकार प्रमुख त हो नि। स्थानीय सरकार प्रमुख भएको हैसियतले त्यो कुर्सीलाई व्यक्तिले नभएर कुर्सीलाई त मर्यादा राख्नु पनि, भोलि त्यो सञ्जिता धमला बहिनी पनि होइन जनताले म्यान्डेट दियो भनेदेखि होइन उहाँ पनि त्यो मेयर बन्न सक्नुहुन्छ। किनभने लोकतन्त्रमा त एकअर्का विरोध गरागर गरेको हिसाब जनताले होइन अनुमोदित गर्यो भने त भोलि हाम्रो सञ्जिता धमलाजी पनि त्यो मेयर बन्नुहुन्छ, त्यहाँनिर उपमेयर बन्नुहुन्छ, वडाध्यक्ष बन्नुहुन्छ। भोलि उहाँको कार्यकालमा त्यो अवस्थाको मान्छेले व्यक्ति प्रस्तुति गरिदियो भने उहाँले के गर्नुहुन्छ? हामीले भविष्य पनि हेर्नुपर्छ होइन, वर्तमान पनि हेर्नुपर्छ र विगतलाई पनि हेर्नुपर्छ। हामीले आज बाटो बनायौँ होइन, बोल्ने बाटो बनायौँ भने नै भोलि हामीलाई के सहजता तरिकाले हामीले बोल्ने वातावरण बन्छ। आज जुन प्रस्तुतिले उहाँले प्रस्तुत हुनुभएको छ, उहाँको 100 to 100% प्रस्तुति गलत छ मेरो बुझाइमा। मेरो बुझाइमा मात्रै होइन, पोजिटिभ दृष्टिकोणले हेर्ने र एउटा स्थानीय सरकार प्रमुखप्रति गर्नुपर्ने व्यवहारमा चाहिँ उहाँको 100 to 100% गलत छ।
मैले भनिहालेँ, उहाँ पनि कुनै बेलामा जनताले अनुमति गर्यो भनेदेखि त्यो कुर्सीमा पुग्दाखेरि उहाँ जस्तै कोही मान्छे आएर प्रस्तुति भयो भनेदेखि उहाँले आज हर्क साम्पाङले गरे जस्तै व्यवहार गर्नु सक्नुहुन्छ होला उहाँको प्रस्तुतिको हैसियतले। उहाँको हैसियतले त भन्ने हो भनेदेखि त उहाँले त दुई चार शब्द बोल्नु बित्तिकै उहाँले धेरै कुरा गर्नुहुन्छ। हर्क साम्पाङ ठाउँमा हुँदाखेरि त जस्तो, किनभने उहाँको अभिव्यक्ति प्रस्तुतिले देख्दाखेरि त उहाँ धेरै काम धेरै अगाडि बढ्नुहुन्छ भन्ने मेरो चाहिँ बुझाइ।
अब तपाईँले अघि भनिहाल्नुभयो विभिन्न काण्डले चाहिँ हर्क साम्पाङ सिद्ध्याउनको लागि चाहिँ धेरै काण्डहरू चलिरह्यो, गोरु काण्ड, धर्म काण्ड, विभिन्न काण्ड। र यो पछिल्लो समयमा पनि यो सञ्चारकर्मी धमला भन्ने मान्छेलाई चाहिँ एउटा काण्डको रूपमा चाहिँ राजनीतिक दलहरूले युज गरेको भन्ने कुरो गर्नुभयो नि, यो के हो?
हजुर,
यो साँच्चै हो त?
अब साँच्चै कसरी होइन भन्ने त अब तपाईँको मैले अघि नै पनि भने, अब डाँडामा बाघ कराउनु, खोल्सामा बाख्रा हराउनु। अब धमला ल ठिक छ, हर्क साम्पाङ गलत थियो भनेदेखि हर्क साम्पाङलाई अब दलहरूले यो कारणले त हर्क साम्पाङ गलत थियो भनेर विज्ञप्ति निकालेर होइन प्रमाणसहित उहाँलाई के त गलत देखाउनु पर्यो, होइन भनेदेखि उहाँले हर्क साम्पाङ गलत थियो भनेदेखि, सञ्जिता धमला गलत थियो भनेदेखि त्यही अनुसारले गर्नु। तर त्यहाँ मैले अघि नै पनि भने सञ्जिता धमला बहिनीको प्रस्तुति एउटा जिम्मेवारी व्यक्तिसँग प्रस्तुति हुने शैली स्वभावहरू असह्य तरिकाले, अशोभनीय तरिकाले प्रस्तुति हुनुभएको छ। त्यस्तो प्रस्तुति हुँदाहुँदै अब उहाँ त एउटा महिला हो, महिला भएको हैसियत यदि पुरुष हुन्थ्यो भनेदेखि हर्क साम्पाङजीले प्रहरी भनौँ अब नगर प्रहरीहरूलाई बोलाउनुहुन्थ्यो होला होइन, तर उहाँ त एकजना महिला हो, उहाँको त एकदमै प्रस्तुति शैली नै त्यहाँ हेर्ने हो भनेदेखि त्यो त हर्क साम्पाङलाई गएर होइन कुटी हाल्ला कि घोग्रे हाल्ला कि तिथरी हाल्ला कि जस्तो अवस्था थियो। अनि त्यसले गर्दाखेरि उहाँले पहिलो नम्बरमा नगर प्रहरी भनौँ न त्यहाँको महिलाहरूलाई बोलाएर उहाँलाई बाहिर लानुको लागि अनुरोध गर्नुभयो। उहाँ धेरै उ गर्नुभयो भन्नुभयो। त्यस पछाडि फेरि होइन म यहाँ मेरो बोलिसकेको छैन, बोल्नै पाएको छैन भन्नुभयो। एकछिन गर्नुभयो, हर्क साम्पाङज्यूले फेरि छोडिदिनु, ठिक छ छोडिदिनु भन्नुभयो, छोड्नुभयो, बोल्नुभयो, धेरै कुरा बोल्नुभयो। तपाईँ को हो र मैले तपाईँलाई प्रमाण दिनु पनि यस्तै फेरि पुनः त्यस्तै कुराहरू दोहोऱ्याउँदै ल्याउनु भयो। अनि थोरै डिस्कसन गर्नुभयो। गरिसकेपछि उहाँको फेरि प्रस्तुति त्यस्तै तपाईँको अभद्र अशोभनीय शब्दहरू प्रयोग गरिसके पछाडि चाहिँ प्रहरी पनि आएर नगर प्रहरी र प्रहरीले चाहिँ उहाँहरूलाई सुरक्षित हिसाब किताबले अलिकति तपाईँको त्यहाँनिर प्रस्तुतिको हिसाब किताबले उहाँले आक्रमणै गर्ने अवस्थाहरू देखाएको कारणले गर्दाखेरि मैले बोल्नुभन्दा पनि भिडियोमा युट्युबमा प्रष्ट छ, मैले बनाएर बोलेको भएदेखि त्यो भिडियो हेर्दाखेरि पनि थाहा हुन्छ। त्यसले गर्दाखेरि म हर्क साम्पाङको व्यक्ति सपोर्ट पनि होइन, उहाँलाई पनि म अहिलेसम्म उहाँसँग दुई शब्द बोलेको पनि छैन, न सञ्जिता धमला पनि चिन्दिनँ, उहाँलाई पनि चिन्दिनँ। त उहाँहरूले मलाई चिन्नुहुन्न, उहाँहरूको जुन एउटा अभियान छ त्यो कारणले गर्दा सञ्जितालाई पनि चिनेको छु, के अरे हर्क साम्पाङलाई पनि चिनेको छु। त्यो कारणले गर्दाखेरि मैले एउटा नेगेटिभ पोजिटिभ हिसाब किताबले विश्लेषणात्मक तरिकाले हेर्दाखेरि परिवर्तनको बाटोमा हिँडेको मान्छेहरूलाई चाहिँ त्यसरी अवरोध नगर्दा राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ हो। त उहाँले त्यो प्रस्तुति हुँदाखेरि भोलिपल्टै तपाईँको के भन्छ प्रेस चौतारी, प्रेस युनियनहरू लगायतले विज्ञप्ति निकाल्नु होइन, के एउटा नारीप्रति हेर्ने दृष्टिकोण के भने स्थानीय प्रमुखको नियतमा खराब छ भनेर के अरे निकाल्नु, उहाँको अभिव्यक्ति उहाँको विषयमा चाहिँ अध्ययन नगरिकन, अनि पार्टीले पनि तुरुन्तैसँगले होइन उहाँको शैली स्वभावलाई चाहिँ अब नबुझिकन त्यसरी निकाल्नु भनेको चाहिँ भोलि त्यही दलका हिजो दलबाटै त्यहाँको स्थानीय प्रमुख बन्नु भएको थियो, अनि भोलि त्यही दलबाट नै होइन भोलि हर्क साम्पाङको त के भन्छ नि आजीवन मेयर त होइन, भोलि आज त्यो रेकर्डले भोलि राजनीतिक दलबाट कुनै दलबाट त्यहाँको मेयर बन्नु भएछ भने त्यस्तो प्रस्तुति गर्ने मान्छेहरूलाई उहाँले कसरी गर्नुहुन्छ? किनभने जस्तो के भन्छ भने जस्तो कर्म गर्यो त्यस्तै फल भने जस्तो बाटो जस्तो गलत बाटो र पठाउँदै गयो भने भोलि त्यो स्थितिमा गलत प्रक्रियाहरू पुऱ्यायो भने उहाँले त्यसरी नै छोडिदिनुहुन्छ। मेरो प्रश्न उहाँहरूलाई। त्यसले गर्दाखेरि व्यक्ति विशेषतामा भन्दा पनि सिस्टमलाई चाहिँ हामीले फलो गर्नुपर्छ, सही सिस्टमलाई फलो गर्नुपर्छ भन्ने अनुरोध गर्नु छ। त्यसरी नै दलहरूले एउटा पत्रकारिताको हैसियतले पनि गलत तरिकाले उहाँलाई सम्झाउने बुझाउने गर्नुपर्ने ठाउँमा उल्टै त्यस्ता गलत प्रक्रियामा हिँडेको मान्छेहरूलाई चाहिँ प्रश्रय दिनु भनेको चाहिँ कहाँ जाँदैछ हराउने बिलाउनेको देशमा यो निश्चित छ। यस्तो परिस्थितिलाई यस्तो गलत काम गर्ने मान्छेहरूलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ, राम्रो बाटोमा हिँड्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ हामीले फलो गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
अब तपाईँले यसो भनिराख्दाखेरि होइन, तपाईँको भनाइअनुसार चाहिँ मिडिया पनि त देशको चौथो अङ्ग हो होइन? एउटा चौथो अङ्गले सरकारसँग गर्ने कार्यशैलीमा चाहिँ तपाईँको चित्त नबुझेको कुरो प्रस्तुत गर्नुभयो।
अब म सबै मिडियालाई भन्न चाहन्न। मिडियाहरूमा पनि तपाईँको आज सधैँ भन्ने हो भनेदेखि जुन परिवर्तन गणतन्त्र आयो मिडियाकै माध्यमबाट आयो, तर कसरी आयो, पोजिटिभ तरिकाले आयो, नेगेटिभ तरिकाले आयो, त्यो विश्लेषण बाँकी नै होला आफ्नो ठाउँमा, तर परिवर्तन त आयो, यसलाई मिडियालाई धन्यवाद दिनैपर्छ। तर मिडियाहरू आज मिडियाहरू के कतातिर जाँदैछ भन्दाखेरि मैले देखेको मिडियाहरू आज केही मिडियाहरू ठुला मिडिया भनाउँदाहरू राम्रा पक्षहरूको कुरालाई चाहिँ त्यति तरिकाले बाहिर रूपमा ल्याएको म देख्दिनँ। किनभने यो तपाईँको अहिले मिडिया देख्नु बित्तिकै प्रहरीभन्दा मिडियालाई चाहिँ मिडियासँग धेरै डराउनु पर्ने अवस्थाहरू देखिनुको कारण के भने सत्य तथ्यहरू बाहिर नआइरहेको। आज मैले देखिरहेको आज यदि यो नेपालमा भनौँ न विश्वमै भनौँ ठुला ठुला मिडियाहरू भन्दा आज जुन यहाँहरूले जुन मसँग अहिले लिइरहनु भएको छ इन्टरभ्यू, युट्युब नभइदिएको भए, फेसबुक नभइदिएको भए सत्य तथ्यहरू बाहिर आउन सक्थेन। आज सबैभन्दा राम्रो पक्ष पनि छ र नराम्रो पक्ष पनि छ, तर युट्युबले गाउँ गाउँ होइन एउटा कुना कुनामा कुरा गरेर जुन मान्छेहरू अप्ठ्यारो परेका छन् होइन, त्यो कुराहरूलाई चाहिँ कुना कन्दराबाट सत्य तथ्यहरू बाहिर निकाल्ने काम युट्युबले फेसबुकले होइन गरेका छन्। त्यसको त्यो पक्षमा म एकदमै सराहनीय रूपमा यो भनौँ न निष्पक्ष स्वतन्त्र तरिकाले मिडियाको पत्रकारिता गर्ने सम्पूर्ण मिडियाकर्मीहरूलाई म अन्तर हृदय आत्माबाट नै धन्यवाद दिन चाहन्छु। एउटा भनाइसके तिमी पनि भन्छौ त्यो घर मेरो, म पनि भन्छु यो घर मेरो, वास्तवमा तिम्रो हो या मेरो, खुब लगाउँ मनमा फेरो, इँटा काठको टुक्रा बटुलिरहेछ, यो घर ठाडो गर्ने हो खास, सकल बिलायो कर्मी जामी, ऊ त बसेका छौँ सबै हामी। कवि शिरोमणि लेखनाथ पौडेलले 30 वर्ष अगाडि लेखिएका होइन कोटेसन। अब यो कोटेसनलाई हामीले आत्मबोध गर्नुपर्छ कि अब समाजलाई हेर्नु पर्यो। समाज एउटा रूपान्तरणको बाटोमा जानुपर्ने ठाउँमा चाहिँ समाजलाई चाहिँ के भन्छ टुक्रा टुक्रा बनाउने अवस्थातिर गइरहेको देखिन्छ। त्यसले गर्दाखेरि गलत बाटोमा जानुभन्दाखेरि एउटा राम्रो बाटोमा जाँदाखेरि चाहिँ आज हामीले दुःख पायौँ भनेदेखि हाम्रो सन्ततिहरूले भोलि होइन सुख पाउँछ। अब हामीले गलत बाटोमा गलत काम गरेर केही समयको लागि सुख पायौँ भनेदेखि त्यो चाहिँ सदा तपाईँको आउने सन्ततिहरूलाई चाहिँ हामीले एउटा गलत बाटोमा भनौँ न एउटा लगिराखेको त्यो चाहिँ सदियौँ धेरै लामो समयसम्म नराम्रो बाटोमा हिँडाउने हामीले बाटोमा हामी अलिकति भनौँ बहुमतमा गएको हो कि भन्ने मलाई लागिरहेछ। त्यस्तो बाटोमा चाहिँ केही मिडिया साथीहरूलाई अनुनय विनय गर्छु, यस्ता कामहरू गलत विचार गलत समाचारहरूलाई बढी सम्प्रेषण नगरिदिनहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
अब यो श्रमदानको कुरो पनि उठेको छ होइन, श्रमदान चाहिँ कसरी हेर्नुहुन्छ र हर्क साम्पाङले चलाइराखेको श्रम अभियानलाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ?
हजुर हजुर। होइन, मैले अब अघि थोरै मैले सिङ्गापुरको विषयमा पनि उठाएँ होइन, लिक्वाङको विषयमा। तपाईँको उदाहरण लिउँ, अब इजिप्टमा तपाईँको पिरामिड, इजिप्टको पिरामिड छ नि, त्यो इजिप्टको पिरामिडलाई हेर्ने हो भनेदेखि ती सबै मान्छेले बनाएको हुन्, त्यो श्रमबाटै बनाएको हुन्। एउटा चक्ला उठाउनलाई त्यो मान्छेले असम्भव छ होइन। चाइनाको ग्रेट वाललाई पनि हेर्दाखेरि त्यो सबै मान्छेहरूले बनाएको हुन् होइन, झट्टै हेर्दा असम्भव थियो। अब उदाहरणको लागि जुन अब कोकाबाट ल्याउने पानी, अब त्यो के भन्छ भने समथिङ कुन राष्ट्रले त्यतिखेर पनि डिपिआर गरेर असम्भव भनेर छोडेको ठाउँ हो नि त त्यो ठाउँ त। तर त्यस्तो ठाउँलाई हर्क साम्पाङ अब ज्यूले भनौँ न त्यस्तो ठाउँमा पनि बाट पनि सम्भव गरेर 98 दिनमा 42 किलोमिटर भनौँ न को किलोमिटरको पानी 4वटा कि 5वटा त तपाईँको भिर बाटो, 4 ठाउँ त तपाईँको के भन्छ नि त्यो पाइपबाट चाहिँ तपाईँको भन्नु 300-400 मिटर एउटा खोल्साबाट अर्को खोल्सामा तारको माध्यमबाट पाइपलाई चाहिँ होइन तानेर 4 ल 5 4वटा कि 5वटा ठाउँमा त्यसरी तानेर पाइप 98 दिनमा पानी धरानमा झार्नुभयो। अब त्यस्तै तरिकाले तपाईँको श्रम पार्क बनाइरहनु भएको छ। अब त्यो श्रम पार्क हामीले हिजो हेर्दाखेरि त्यो ठाउँमा 4-5वटा छाप्रो लगाएर त्यहाँनिर भनौँ न यसो केही मान्छेहरू अब नुहाउन जाने मान्छेहरूले त्यहाँनिर नास्ता सास्ता हुन्थ्यो, बेलुका बोकेर ल्याउँथे। त्यस्तो ठाउँमा अब केही पनि थिएन पहिला सुरुमा हेर्दाखेरि। त्यस्तो ठाउँलाई आज अब सचेत धराने समूहले रक गार्डन बनाउनु भएको छ, SNS park बनाउनु भएको छ, अनि SDB park बनाउनु भएको छ, आरा धरान पार्क भनौँ न स्मारिका तयार गर्नुभएको छ। अहिले त मौन पार्क बनाइरहनु भएको छ। त्यहाँको बगरमा हेर्ने हो भने आज केरा, लिची, तपाईँको के भन्छ लगायत सम्पूर्ण आँपहरू अहिले फलेर चाहिँ तपाईँ लटरम्म भइरहेछन्। त्यो सपना जस्तो लाग्छ। त्यो श्रमबाट बनिएको हो। त्यसले गर्दाखेरि अब अझ त्यो तपाईँको 5 वर्षभित्रमा त्यो अर्कै तपाईँको त्यो के भन्छ नि जलधार क्षेत्र भनिने ठाउँमा अब 2 वर्षदेखि अहिले पनि उहाँले वृक्षारोपण गरिरहनु भएको छ। त्यो 5 वर्षमा त्यो वृक्षहरूको अवस्थालाई हेर्ने हो भनेदेखि 5 वर्षभित्रमा त सबै कुरा नमुनामा आउँछ भने त्यो श्रमदान भनेको चाहिँ के थियो भने हामीले सबै कुराहरू बिर्सिसकेका थियौँ। त्यो बिर्सेका कुराहरूलाई चाहिँ उहाँले उजागर गरिदिनु भएको छ। श्रम बिना चाहिँ मान्छे के भन्छ भने श्रमले अर्थतन्त्रलाई पनि टेवा पुर्याउँछ, दोस्रो कुरा स्वास्थ्यलाई पनि टेवा पुर्याउँछ, तेस्रो अपरिचित मान्छेहरूमा चिर परिचित बनाउने काम गर्दछन्, चौथो त्यसले चाहिँ एउटा भनौँ न मानवीय स्वभावलाई पनि एकताको मानवताको बाटोमा डोर्याउने कामहरू पनि गरिरहेका छन्। अब त्यहाँ को विद्वान, को अनपढ, को धनी, को गरिब, हैन, को क्रिस्चियन, को बुद्धिस्ट, को किराँत, को हिन्दू, को जैन, हैन, न त्यहाँ को बाहुन, को छेत्री, न त्यहाँ मगर, न धिमाल, न सुतार, न राई, न लिम्बू, कोही छैन। त्यहाँ मानवताको व्यवहार छ, मानवता देखिरहेको छ त्यहाँनिर। मैले अहिले भने अब कवि शिरोमणि लीलाशंकर पौडेलको अघि नै पनि मैले भने, तिमी पनि भन्छौ त्यो घर मेरो, म पनि भन्छु यो घर मेरो, वास्तवमा तिम्रो हो या मेरो, खुब लगाउँ मनमा फेरो, इँटा काठको टुक्रा बटुलिरहेछ, यो घर ठाडो गर्ने हो खास, सकल बिलायो कर्मी जामी, ऊ त बसेका छौँ सबै हामी। यो भनाइलाई आत्मबोध गर्ने हो भनेदेखि हामी के को लागि लडाइँ गरिरहेछौँ, आखिरीमा तिमी हामी एउटै हौँ भनेर भनेको छ भन्दाखेरि यस्ता कुराहरूलाई चाहिँ हामी आत्मबोध गर्ने एउटा सङ्गठनिक रूपमा मानवताको हिसाबमा पनि हेरिन्छन्। तर यहाँ आज कस्तो भइरहेछ भनेदेखि म विद्वान हुँ, म महान हुँ भनेर घमण्ड गरिरहेछन्। अर्को एउटा भनाइ छ, हेर ती ताराहरू आकाशमा सकिँदैन कहिले गनी, छ कति रहस्य बुझ्दैनन् वैज्ञानिक र महात्माले पनि, को हुन् उनी जाँदैछन् तर ऊ केही जान्दैनन्, गरेर ध्यान पढेर किताब विद्वान महान बन्दैनन्, नम्र छ बोली हृदय छ शुद्ध, हेर ती दृष्टि पवित्र छन्, देख्दछन् सबलाई प्रेम भावले, आफू जली उज्यालो दिँदछन्, खर्चाउँदैनन् रतिभर विलासिता र स्वार्थमा पनि, जान उनै हुन् विद्वान महान भन्ने श्लोक छ। त्यो श्लोकलाई ठ्याक्कैसँगले आत्मबोध गर्दाखेरि मलाई लाग्छ त्यो मान्छे हर्क साम्पाङ पो हो कि, न कुनै स्वार्थ छ, कुनै कुनै लोभ छ, उहाँ देश र जनता र विकासप्रति लगाव छ। बिहान उहाँ कति सुत्नुहुन्छ मलाई थाहा छैन, बिहान 4 बजे हेर्दाखेरि स्टार्ट आइसकेका हुन्छ। अब बिहान तपाईँको 5 बजे हुँदाखेरि तपाईँको बजारमा पुगिसकेका हुन्छन्। हरेक कार्यक्रममा होइन, शुक्रबारको दिन यो के भन्छ लागु औषध कार्यक्रममा हुनुहुन्छ, बिहिबारको दिन तपाईँको सरसफाइ कार्यक्रममा बिहानै हुनुहुन्छ, अनि शनिबारको दिन त त्यसै भएको उहाँको एउटा श्रम श्रमदान अब दिनै हो। मङ्गलबारको दिन अहिले नयाँ कुराहरू ल्याउनु भएको छ होइन। अब के भन्छ भने उहाँले चाहिँ अब एउटा के भन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ भनेर उहाँले प्रत्येक मङ्गलबार अगाडि सारिनु भएको छ। त्यसले गर्दाखेरि श्रमदान भनेको चिज चाहिँ धेरै राम्रो पक्षहरू छन् त्यहाँनिर, यसमा कुनै नेगेटिभ कुरा छैन। हामी 60 वर्ष बाँच्यौँ भनेदेखि 80 वर्ष बाँच्ने एउटा आधार स्वास्थ्य बन्न सक्छौँ। हामीले श्रम गरे पछाडि देशको लागि दान गरे हुनसक्छ। जसरी ब्लड दान गरेर अर्को जीवनलाई हामीले दान गरे जस्तै श्रमदान गऱ्यो भनेको चाहिँ आफ्नै देशको लागि, आफ्नै गाउँको लागि श्रम गरेर चाहिँ हामीले दान गरेको महत्त्वपूर्ण दान मैले बुझेको छु।
हर्क साम्पाङले भन्नुहुन्छ कि म हर्क साम्पाङ भनेको एउटा व्यक्ति होइन, हर्क साम्पाङ भनेको एउटा भिजन हो। यो भिजनलाई पछ्याउने हो जनताले, व्यक्तिलाई होइन भनेर भन्नुहुन्छ नि। यसमा के छ भन्नु?
यो सही कुरा हो। उहाँले जे भनिरहनु भएको छ नि, धेरै मान्छेहरूले उहाँलाई व्यक्ति हेरिरहनु भएको छ। अब हिजो कृष्णलाई पनि व्यक्तिको रूपमा हेरेर विरोध गरेकै हो। म यहाँ उदाहरण दिन चाहन्छु। त्रेतायुगमा रामलाई तपाईँको रावणले खेदेकै हो, किनभने रावण त त्यतिखेरको पुष्प विमान भएका अब के भन्छ भने ऋषिको पुत्र हुन्। अब उहाँ त्यतिखेरको अवस्थामा ऋषिको पुत्र पुष्प विमान भएको शक्तिशाली व्यक्ति राम चाहिँ एउटा सामान्य परिवारमा जन्मेका मान्छे, अब दशरथका छोरा हुन त ऊ पनि राजै थिए, तर कता के भन्छ रावण कता राम, रावणले खेदेकै हुन्। तर रावणले रामलाई खेद्दा रावणको परिणाम के हो त्यो महाभारतले मैले यहाँ धेरै व्याख्या गरिरहनु पर्दैन, मैले सर्टकटमा भने रावणको हालत के भयो। त्यस्तै त्रेता युगमा अब द्वारिकाको अब के भन्छ कंस कृष्णको मामाले एउटा सामान्य एउटा गोखमा जन्मेको आफ्नो दिदीको छोरा भान्जा एउटा ज्योतिषीले तेरो दिदीको हातबाट कोखबाट चाहिँ आठौँ पुस्तामा एउटा पुत्र जन्मिनेछन्, त्यो पुत्रले चाहिँ तेरो सखा पार्नेछन् भनेर एउटा ज्योतिषीले भनेकै आधारमा कृष्णलाई मार्नलाई कंसले धेरै जुक्ति लगाए, तर कृष्णलाई मार्न सके, किनभने कृष्ण सत्य थियो। कृष्ण जसरी पनि बाँचे, बाँचेर अन्तिममा कृष्णकै हातबाट कृष्णसँग युद्ध भयो। तर अन्तिममा कृष्णलाई त्यही के भन्छ कृष्णले कंसलाई अन्तिममा कृष्णले मारे। अब मैले भनिरहेको अर्थ चाहिँ के भने सत्य त्रेता द्वापर, सत्ययुग सत्य नै थियो। अब त्रेता सत्य, त्रेता युग रामको थियो भनेदेखि द्वापर युग कृष्णको थियो, यो कलिको युग हो। मैले यसरी भनिरहनुको अर्थ चाहिँ के भनेदेखि त्यतिखेर राम थियो व्यक्ति थियो या को थियो, द्वापर युगमा कृष्ण थियो, अर्जुन थियो। अर्जुनलाई तपाईँको के भन्छ आफ्नै के भन्छ भने अर्जुन तपाईँको भाइको छोरा, अनि यता के चाहिँ पाण्डवको छोराहरू कृष्णहरू के अरे अर्जुनहरू। अब पाण्डवले राज्य पाउनुपर्ने, अब दाजु चाहिँ अन्धा भएकोले गर्दाखेरि राज्य पाण्डवले पाए, तर पाण्डव केही समयमा बितिसके पछाडि दाजु अन्धा, दाजुले नै राज्य सञ्चालन गर्दाखेरि द्रोणाचार्य के भन्छ दुर्योधनले राज्य पाए पछाडि पाण्डवलाई खेदिएका हुन्। तर पाण्डवले खेद्दाखेरि दुर्योधनको हालत के भयो त्यो महाभारतले बताउँछन्। मैले सर्टकटमा भने, किनभने मान्छेलाई सत्यवादीहरूलाई सूर्यलाई हत्केलाई थाहा छेक्छु भन्नु र सत्यलाई लखेटेर समाप्त गर्छु भन्नु चाहिँ त्यो कोरा कागज कोरा पाना भन्छ नि, त्यस्तो हो। किनभने जति अहिले हर्क साम्पाङलाई खेदिरहनु भएको छ, जसले जुन ठाउँबाट उहाँहरू आफै सकिनुहुन्छ। म चाहिँ अनुरोध के गर्न चाहन्छु भनेदेखि हर्क साम्पाङको भिजनमा उहाँले पनि आफ्नो होइन प्लान बनाउनुहोस्, बाटो बनाउनुहोस्, श्रम गर्नुहोस्। उहाँले गरेको, किनभने कार्ल मार्क्स, लेनिन होइन तपाईँको माओवाद हाम्रो देशमा जन्मेको होइन नि त, उहाँहरूको दर्शन हामी पढ्छौँ भनेदेखि हर्क साम्पाङ त हाम्रो देशको मान्छे हो नि त होइन।
उहाँले ल्याएको सिद्धान्तलाई चाहिँ फलो गरेर होइन एमालेमा लैजाउँ, काङ्ग्रेसमा लैजाउँ, माओवादीमा लैजाउँ, जसपामा लैजाउँ, होइन हरेक पार्टीमा लगेर चाहिँ कार्यान्वयन गरौँ त। यी पार्टीहरूले बनाउनु खोजेको देशै बनाउनु खोजेको होइन, जनताले सेवा र सुविधा दिनै खोजेको होइन कि देशमा चाहिँ विदेशबाट पैसा ल्याउँदै ऋण ल्याउँदै अनि त्यहाँदेखि 1 करोडको ठाउँमा 50 लाख रुपियाँ यता खाँदै 50 लाखको काम गरेर यही गर्नु पार्टीले खोजेको हो त? पक्कै त्यो त होइन होला। त्यसो होइन भनेदेखि हर्क साम्पाङजीले देखाएको कुराहरू होइन फलोअप गरौँ न हामी। उहाँले के श्रम भनेको त आखिरीमा उहाँले कतैबाट बजेट ल्याएर गर्नुभएको छैन, जनता खुसी भएर पैसा डोनेसन दिनुभएको छ, जनता खुसी भएर स्वपूर्त रूपमा उहाँले श्रमदान आह्वान गर्नुभएको छ, स्वपूर्त रूपमा उहाँ जानुभएको छ होइन। धरानका मात्रै नभएर नेपालभरिकै मान्छेहरू सुदूरपश्चिमबाट समेत आएर होइन उहाँको श्रममा जोडिनु भएको छ भने हामी त्यही धरानकै मान्छे, हामी उदयपुरको मान्छे होइन, शङ्खसभा, पाँचथर इलाम, पाँचथर धरान, के भन्छ नि झापा, बिर्तामोड, मोरङ, विराटनगरको मान्छेहरू जोड्यौँ, विराटनगर श्रम गरौँ होइन। एमाले सुरु गरोस्, काङ्ग्रेसले सुरु गरोस्। कार्ल मार्क्सको सिद्धान्त लिइन्छ भनेदेखि हर्क साम्पाङको सिद्धान्त लिन हाम्रै गाउँको हो नि त, हाम्रै देशको मान्छे होइन। उहाँको सिद्धान्तलाई जिउँदै हुँदाखेरि फलो गरौँ न। मार्क्सलाई त्यतिखेर पनि तपाईँको दुःख दिएर हरकत गराएर मारियो, आज मार्क्सको सिद्धान्तलाई चाहिँ हामी मानेर हिँड्ने होइन, माओको सिद्धान्तलाई मानेर हिँड्ने, एङ्गेल्सको सिद्धान्तलाई मानेर हिँड्ने मान्छौँ भनेदेखि हाम्रै देशमा जन्मेका, हाम्रै देशमा चाहिँ उत्पादन भएका, हाम्रै देशमा चाहिँ एउटा दर्शन, श्रमको दर्शन ल्याइरहनु भएको छ भने उहाँको होइन दर्शनलाई हामीले फलो गऱ्यो भने त मैले अहिले एउटा होइन आफ्नै ठाउँको आफ्नै मान्छेले गरिरहेछ भनेदेखि किन अनुसरण नगर्ने? हामीले अनुसरण गर्दाखेरि हाम्रो देश बन्छ भन्दाखेरि नेपाल यस्तो देश हो कि विश्वले जस्तो हर्क साम्पाङले अब श्रमदानबाट कोकाबाट पानी ल्याएकोले चाहिँ विश्व रेकर्ड कायम गरेर विश्व रेकर्ड उहाँले प्रमाणपत्र पाउनुभयो। अब हामी सबै दल होइन, उहाँले नराम्रो काम गर्नुभयो भने उहाँलाई हामीले भन्नुपर्छ, हामी अन्धभक्त अन्धचेला बन्नुहुन्न होइन, तर राम्रो गरिन्जेलसम्म त हामीले सपोर्ट, साथ र सपोर्ट दिउँ न। हामी पैसा दिनु सक्दैनौँ एकछिनको लागि, मानौँ मसँग पैसा छैन होइन, नैतिक समर्थन गरौँ न। बन्छ त त्यो धरानै बन्छ होइन। हर्क साम्पाङ मेयर बनिन्जेलसम्म बनाउने त उसले धरान बनाउने होइन र, गाईघाट त बनाउँदैन, विराटनगर त बनाउने होइन। स्थानीय सरकार प्रमुख जबसम्म रहन्छ तबसम्म उसले जबकि रात दिन नभनिकन खटिरहेछन् भनेदेखि कसको लागि? श्रीमतीलाई खट्या हो, छोराको लागि खट्या हो? होइन। उहाँले त धरानको लागि, धरानलाई होइन लाउरेको सहर भन्थ्यो, लाउरेको सहरलाई चाहिँ अब चाउरेको सहर अवस्थाको पुर्याइसक्यो। सम्पूर्ण लाउरेहरू तपाईँको कोही हङकङ, कोही युके, कोही बेलायत, अब भूपो लाउरेहरू त्यसरी बाहिर गएकोहरू छन्। तर अहिले 2 वर्षभित्रमा उहाँले श्रम गरेर धरानको केही कुराहरूलाई चाहिँ रूपान्तरण गरेको हैसियतले ती विस्थापित भएका लाउरेहरू होइन पुनः धरान आउने वातावरण बनिरहेछन्। उहाँले आह्वान गरिरहन्छ, केही आउँदै हुनुहुन्छ। अनि यस्तो मान्छेलाई अब गलत ट्यागहरू लगाएर लालछना लगाउनु भनेको चाहिँ फेरि पनि म भन्छु कहाँ जाँदैछ हराउने बिलाउनेको देशमा। मैले भने नि रामलाई खेद्दाखेरि कृष्ण के भन्छ रावणको हालत के भयो होइन, कृष्णलाई खेद्दाखेरि एउटा सामान्य बालकलाई खेद्दाखेरि अब कंसको हालत, द्वारिकाको राजा शक्तिशालीको हालत के भयो होइन। त्यो अवस्था अब के भन्छ दुर्योधन शक्तिशाली ठाउँमा रहँदा रहँदै एउटा भाइलाई अर्जुनलाई चाहिँ तपाईँको अब 5 गाउँ भनेर अब अर्जुन के भन्छ कृष्णले आह्वान गरे के भाइहरूलाई अंश दिनुपर्छ भन्दाखेरि 5 गाउँ त कि एउटा सियोको टुप्पा छिर्ने ठाउँमा पनि जग्गा दिन्न भनेर जुन उहाँले आह्वान गर्यो, आखिरमा युद्ध भयो दाजुभाइमा, अन्तिममा अर्जुनको हातबाट होइन दुर्योधनको अवस्था के भयो। त्यस्तो युद्धहरू नदोहोऱ्याउन र त्यस्तो के भन्छ भने अवस्थाहरू नआउनको लागि सम्पूर्ण हामी नेपाली दाजुभाइहरू राम्रो पक्षहरूलाई चाहिँ होइन स्वार्थ रूपमा स्वार्थ वातावरण सहित स्वीकारेर हामी ठिक छ विरोध पनि स्वस्थ विरोध गरौँ होइन, आलोचना र समालोचना बिना पनि हुँदैन। राम्रो गऱ्यो भने सबैले 99% राम्रो गर्यो भनेर पनि भन्नुहुन्छ, आलोचना गर्नुपर्छ तर स्वस्थ आलोचना गर्नुपर्यो। आलोचना तरिकाले समालोचक पनि के भन्छ अन्धभक्त भएर लाग्नु भएन।
अब के भन्छ समर्थन भयो भने पनि अन्धभक्त भएर लाग्नु भएन। उहाँले केही ठाउँमा गल्ती गर्नुभयो भनेदेखि होइन उहाँलाई सल्लाह सुझाव दिनुपर्छ। अब गलत कुरालाई गलत तरिकाले हामी विश्लेषण गर्नुहुन्छ। अब हर्क साम्पाङले एकछिनको लागि मैले आजसम्म हर्क साम्पाङको विषयमा गलत बाटोहरू देखेको छैन, तर आउने दिनहरूमा हर्क साम्पाङले गलत गर्नुभयो भने म हर्क साम्पाङ किनभने दास त होइन, उहाँले गलत गर्नुभयो भने म गलत तरिकाले आलोचक तरिकाले उहाँलाई लेख्छु, भन्छु म। तर आजसम्मको घर समय परिस्थितिले यो पलसम्म गरेको कामलाई म हर्क साम्पाङको कामलाई सम्मान गर्छु, कदर गर्छु, आदर गर्छु।
अब हामी अन्तमा छौँ। अन्तमा म तपाईँलाई एउटा प्रश्न के गर्न चाहन्छु भने अहिले जति पनि हर्क साम्पाङले श्रमदान गरेर उहाँ निर्वाचित भएदेखि श्रमदान गरेर अहिलेको यो समयसम्म आइसक्दासम्म अझै पनि उहाँलाई स्ट्यान्डबाजीको ट्याग लगाउने काम गरिन्छ नि, यो स्ट्यान्डबाजी नै हो त हर्क साम्पाङले गरेको?
हजुर, स्टन्टबाजी त्यो त अब विपक्षीहरूले विरोधीहरूले भन्ने कि उहाँहरूले के देख्नुहुन्छ भन्दाखेरि आफ्नो त्यो जसरी घोडालाई टाँगामा लगाएर एकपट्टि यस तरिकाले जुन टाँगा कुदाउँछ नि, यो साइड अब कुदाउँछ, त्यस्तै तरिकाले उहाँहरूले अरूको कुरा सुन्नुहुन्न, अरूको कुरा हेर्नुहुन्न। जसरी सेनाले अब आफ्नो सिपाहीहरूलाई ठोक भन्दाखेरि ठोक्ने, बोक भन्दा बोक्ने, उठ भन्दा उठ्ने। अब यो पार्टीगत रूपमा हेर्ने, म पनि कुनै पार्टीमा छु, म कुनै पार्टीको सङ्गठित सदस्य थिएँ हिजो, आज पनि छु, तर पार्टीको अन्धभक्त अन्ध चेला बन्नु हुँदैन। गलत गऱ्यो भनेदेखि त्यसलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ। किनभने प्रजातान्त्रिक एउटा ठाउँमा आइसके पछाडि पार्टीगत रूपमा चल्छ, तर पार्टी अबको अवस्थामा हेर्ने हो भनेदेखि, अबको दिनलाई हेर्ने हो भनेदेखि पार्टीले देश चलाउँदैन, पार्टीले देश बनाउँदैन, पार्टीले देशलाई दुर्दशातिर लगिरहेछ। किन लगिरहेछ भन्दाखेरि राजाको पालामा 2046 भन्दा अगाडि भनौँ 2036 सालभन्दा अगाडि तपाईँको नेपाललाई ऋण 29 खरब थियो। अब अहिले तपाईँको अहिले 81सम्म, अहिले 81 टेक्दै गर्दाखेरिको परिणाम भनौँ न, एउटा स्टेटमेन्टलाई हेर्ने भनेदेखि 24 खरब ऋण वैदेशिक ऋण भइसक्यो। अब 3 करोड नेपाली जनता भएको देशमा 24 खरब वैदेशिक ऋण हुनु भनेको अब त्यो 24 खरब पैसालाई चाहिँ सही ठाउँमा सही सदुपयोग गरेको भएदेखि हाम्रो नेताहरूले भन्ने गरेको कुरा के छ भने हामी सिङ्गापुर बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ भनेर जुन भनिरहेको बोलेको कुराहरू त्यो स्विजरल्यान्डभन्दा 10 गुणा बन्थ्यो, तर त्यसको आधा पैसा पनि यहाँ सदुपयोग भएको छैन विकासमा। सर्वसाधारण जनताले त कति पैसा लोन ल्यायो विदेशको, देशमा के भयो के थाहा हुन्छ? तब हामी त अझैसम्म अनभिज्ञ छौँ, हामी 25%सम्म केही कुराहरू विज्ञ छौँ, 75%मा हामी विज्ञ छैनौँ भने ती सर्वसाधारण गाउँका मान्छेहरू घाँस गोठाला गर्ने, बिहान बेलुका कृषक गर्ने मान्छेले के राजनीति, के राज्यको नीति होइन, ती कुराहरू थाहा हुँदैन भने अब उहाँले त के भने कुखुरालाई चारो हाले जस्तो ट्र्याकहरू हो विकास नभएको होइन। उहाँले भन्नुहुन्छ विकास गणतन्त्र आइसकेपछि भएको छ भन्नु, नभएको होइन, भएको छ। तर गणतन्त्रको विकास साथसाथै वैदेशिक ऋण कति पुग्यो त? प्रश्न त्यहाँ छ। विकास नभएको होइन। जस्तो हरेक पहाडी भेगमा हेर्ने भनेदेखि हरेक ठाउँमा ट्र्याक खोलेको छ, तर त्यो ट्र्याकहरू अहिले यो जुन बर्सात आइरहेछ नि, यो बर्सातले ती ट्र्याकहरू सबै भत्ताभुङ्ग छन्। किनभने जेठ लाग्छ तब ती बजेटहरूलाई हरेक ठाउँमा चाहिँ तपाईँ ट्र्याक खोलेर पैसा अब असार मसान्तमा पैसा पेमेन्ट गर्छन्, लिन्छन्। अब तपाईँको भदौ हेर्ने भनेदेखि त्यो ट्र्याकहरू पुरै भत्ताभुङ्ग हुन्छन्। अब त्यसले गर्दाखेरि यस्तो परिस्थितिलाई चाहिँ निरुत्साहित गर्नका लागि अब हाम्रो नेपालमा ठुला दल भनेको नेकपा एमाले, काङ्ग्रेस, माओवादीहरू हुनुहुन्छ। उहाँहरू नै सत्तामा चौथो अङ्ग भनेको चौथो पार्टी भनेको रासोपा हुनुहुन्छ, पाँचौँमा अब पुरानो पार्टी भनेर राजा पक्ष, राजा दलका मान्छेहरू, अब राष्ट्रिय प्रजातन्त्र पार्टीहरू छन्। पार्टीगतभन्दा माथि उठेर राष्ट्रगत रूपमा उठेर अगाडि बढ्नका लागि सबैलाई म अनुरोध गर्न चाहन्छु। अब यो के भन्छ भने हरेक त्यो आन्दोलन गरेर एउटा के भन्छ नि काङ्ग्रेसले पनि देशै बनाउने हो, एमाले पनि देशै बनाउँछु भनेका छन्, माओवादीले पनि देशै बनाउँछु भनेर जनयुद्ध गरेका हुन्। पहिलो नम्बरमा म के चाहन्छु भन्दाखेरि परिवर्तनको बाटोमा के भन्छ माओवादीलाई परिवर्तनको संवाहक लिडर प्रचण्ड नै हो। प्रचण्डलाई पहिलो नम्बरमा धन्यवाद दिन चाहन्छु। तर प्रचण्डले पनि जुन परिवर्तन त ल्याए, परिवर्तन पछाडि उहाँ पनि अब परिवर्तनको ठाउँमा उहाँ पनि स्वार्थमा डुबे जस्तो देख्छु। त्यसले गर्दाखेरि यो रूपान्तरणको बाटोहरूमा उहाँहरू पनि काहीँ न काहीँ अल्झेको देखिन्छ। अब हाम्रो केपी शर्मा ओली, अब उहाँको भाषण शैलीहरूलाई हेर्ने हो भनेदेखि उहाँले त पुरै सिङ्गापुर बनाइहाल्छ भन्ने हो त उहाँले दुई तिहाई बहुमत जुन काङ्ग्रेस र माओवादी र तपाईँको एमाले मिलेर दुई तिहाईको सरकार पनि बनाउनु भयो। दुई तिहाई सरकार बनाएर 3 वर्षमा सरकार ढाल्नुभयो। अब उहाँहरूसँग पनि विश्वास हट्यो, किनभनेदेखि अब दुई दलमा द्वन्द्व थियो, एकात्मक बनायो, बनाइसकेपछि उहाँले कुर्सीको हानातामले गर्दाखेरि सरकार दुई तिहाई सरकार ढाल्यो। त्योभन्दा अगाडि हामीले काङ्ग्रेसले पनि हेऱ्यो 3.5 वर्षमा अब के भन्छ भने अब हाम्रो के भन्छ गिरिजाप्रसाद कोइराला र तपाईँको अर्को हाम्रो भट्टराईसँग द्वन्द्व भएर 3.5 वर्षमा सरकार ढाले। त्यसले गर्दाखेरि अब पार्टीले देश बनाउँदैन, अब कुनै पार्टीले तपाईँको बहुमत पनि ल्याउँदैन नेपालमा। कि त यस्तै स्वतन्त्र हर्क साम्पाङ, बालेन, गोपी हमाल, रासोपाहरू मिलेर अब चाहिँ एक ढिक्का भएर यी पार्टीहरूलाई छोडेर एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। तर अब के छ भने एउटै व्यक्तिले मात्रै म सबै कुरा परिवर्तन गर्छु भनेर हुँदैन, मिल्नुपर्छ। म फेरि पनि भन्न चाहन्छु, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, हाम्रो रवि लामिछाने लगायत नयाँ नयाँ पार्टीमा हुनुहुन्छ र रवि लामिछाने पार्टीभन्दा माथि उठेर देशलाई रूपान्तरणको बाटोमा लानुपर्छ र देशलाई लोनबाट मुक्त दिनुपर्छ भने श्रमदानको विकल्प अर्को छैन। विदेशमा गएर हामी श्रम गरेर हाम्रो देश रूपान्तरण हुँदैन, हामी देश अर्काको देशलाई बनाइरहेको छौँ। हाम्रो नेपालीहरूको एउटा के पनि छ भने विदेशमा गएर अर्काको टोयलेट सोहोर्न तयार छौँ, आफ्नै देशमा चाहिँ श्रम गर्न लजाउँछौँ। यो हाम्रो सबैभन्दा ठुलो गल्ती छ। यो सिस्टम के छ भने हामीलाई यो नेताहरूले नै बिगारेका हुन्। नेताहरूले पनि आफ्नो कार्यकर्ताहरूलाई बिगार्ने कामतिर नलागौँ। अब अन्तिम घडीमा छ हामी। अब यो सधैँभरि पार्टीको झोले बनेर पार्टीकोले 200-400 रुपियाँ पैसा दिएर उसैको भक्त पुजारी भएर पनि नबसौँ। उहाँ सिद्धान्तलाई मानौँ, दर्शनलाई मानौँ, कार्यान्वयन गरौँ। तर पार्टीको भक्त पुजारी भएर सधैँभरि नलागौँ। तँलाई कुट्न जा भन्दाखेरि कुट्न जाने, अनि मार्न जा मार्न जाने, मर्ने अवस्थाहरूबाट चाहिँ हामी माथि उठौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
अब हामी जाँदा जाँदै हामीले सोध्न बिर्सेको, हजुरलाई भनौँ भनौँ लागेको कुरा के छ भने राख्नुहोस्।
अब सोध्ने कुराहरू त अब हेर्नुहोस्, मान्छेले बोल्दै गयो, बोल्दै जाँदाखेरि थुप्रै कुराहरू होइन नपुगेको हुन सक्छन्। एउटा कोटेसन भन्न चाहन्छु। सुनोस् आवाज कानले दिन दुखीहरूको, देखो शुद्ध आँखाले भित्री दुःख भाव सबको, ओठले सधैँ अरूलाई हँसाओ, दायाँ हातमा दया बायाँ हात दान गर्न नथाकोस्, करुणा भाव बिजोस् यो छातीमा, प्रेमको दियो बलोस् हरेक पाइला पाइलामा, लाएको लुगामा नि प्रेम चम्कोस्, चिसोले भिजेकाहरूलाई न्यानो मिलोस्, जीवनै यस्तो होस् कि अरूको सेवामा सदा सदा समर्पित रहोस् भन्ने जुन कोटेसन छ, यो कोटेसनलाई चाहिँ अब मैले देखेको हर्क साम्पाङले आत्मबोध गरेको देख्दछु। अर्को कुरा जस्तो एउटा भनाइ छ, म यो सधैँभरि अब एउटा के भन्छ उमा पनि लगाइरहन्छु, छालको डर राख्ने डुङ्गा पार हुन सक्दैनन्, कोसिस गर्ने मानिसको हार कहिले हुँदैनन्, कोसिस गर्ने मानिसको हार कहिले हुँदैनन्। सानो कमिला जब चारो लिएर हिँड्दछन्, भित्ताहरूबाट सयौँ पटक चिप्लिन्छन्, आत्मविश्वासले उसको साहस बढेर आउँदछन्, माथि चढेर तल खस्न सामान्य लाग्न थाल्दछन्, आखिरमा उसको परिश्रम बेकार हुँदैनन्, कोसिस गर्ने मानिसको हार कहिले हुँदैनन्। कोसिस गर्ने मानिस सिन्धा नदीमा छलाङ हानी आफ्नो शक्ति लगाउँदछन्, पटक पटक खाली आउँदछन्, कारण गहिरो पानीमा त्यति सजिलो मोती मिल्दैनन्, यस्तै सङ्कटमा पनि उसको साहस कहिले टुट्दैनन्, हरेक पटक उसको मुठी खाली कहिले हुँदैनन्, कोसिस गर्ने मानिसको हार कहिले हुँदैनन्। असफलता नै यस्तो चुनौती हो, यसलाई स्वीकार गर, जो आफूमा कमी छ त्यसलाई सुधार गर, जबसम्म सफल हुँदैन तबसम्म चैन निन्द्रा त्यागिदेऊ, केही नगरिकन जय जयकार हुँदैन, कोसिस गर्ने मानिसको हार कहिले हुँदैनन्, कोसिस गर्ने मानिसको हार कहिले हुँदैनन्। यो कोटेसनलाई चाहिँ मैले अघि नै भने, कोटेसनलाई आत्मबोध गरेर हिँड्ने मान्छे एक मात्रै हर्क साम्पाङ देखिरहेको छु। अब प्राकृतिक, सांस्कृतिक र प्राविधिकलाई दुईटै कुरालाई फ्युजनको रूपमा अब मिनिमाइज गरेर अगाडि लान्छन्। अब के हुन्छ, सुरुमा मान्छेहरूले पत्याउँदैनन्, स्वाभाविकै कुरो। गौतम बुद्धलाई मान्छेले त्यतिखेर अब राज्य छोडेर सन्यासी बन्दाखेरि आफ्नो बाबुआमाले त त्यागेको थियो भनेपछि त अरू समाजले त्याग्नु स्वाभाविकै कुरो हो। त्यतिखेर बुद्धलाई होइन आफ्नै साथी भन्नु अनुयायीहरूले, समकालीनहरूले समेत अन्तिममा त्यागेर छोडेर हिँडेका थिए। हर्क साम्पाङज्यूले भन्नुहुन्छ त, मलाई छोड्नुहोस् या साथ दिनुहोस्, म एक्लै हुन्छु, तर म आफू एक्लै भए पनि गरिरहनेछु, मेरो अगाडि मेरो श्रमको बाटोमा अगाडि बढिरहने हुन्छु भने जस्तै उहाँ सत्यको बाटोमा हुनुहुन्छ। मैले हर्क साम्पाङ व्यक्तिलाई भनेको छैन, हर्क साम्पाङको काम र कर्तव्यलाई मानेको छु। त्यसले गर्दा अहिलेसम्म उहाँले गरिरहनु भएको काम एकदम सही छ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, दलका साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने हर्क साम्पाङको विरुद्ध होइन, हर्क साम्पाङको कर्म र ज्ञानलाई आत्मबोध गरेर हिँड्नुभयो भनेदेखि भोलि तपाईँहरूको दल पनि सफल हुनेछ, तपाईँहरूको राजनीति पनि राम्रो बन्नेछ। तपाईँ हर्क साम्पाङको विरोध गरेर एनी how तपाईँहरूको हर्क साम्पाङ खुट्टा तान्नुहुन्छ भने हर्क साम्पाङको खुट्टा तानिँदैन, तपाईँहरूकै खुट्टा भाँचिनेछ। एक दिन न एक दिन तपाईँहरूको खाल्डोमा पर्नेछ, तपाईँहरू नै घाइते हुनेछ। मैले अघि नै पनि भनेको छु, रामकृष्ण होइन अर्जुनको कथाहरू दिएको छु, तपाईँको भन्छ रावणको कथाहरू दिएको छु। तपाईँहरू महाविद्वानहरू हुनुहुन्छ, हामी त एउटा गाउँठाउँमा सामान्य एउटा होइन पेटपाला गरेर बसेको मान्छेले यस्ता विद्वान राष्ट्रको प्रमुखहरूलाई हामी जस्तो मान्छेले अब सल्लाह दिनु त अब एकदमै अशोभनीय होला, तर पनि जे मेरो दृष्टिकोणले देखेको छ त्यो दृष्टिकोणले मैले उहाँहरूलाई भनेको छु। त्यसलाई के भन्छ भने नि अनुसरण गरेर के भन्छ भने जन्मदाको जेठो कान्छो बुद्धिमा जेठो कान्छो हुँदैन भनाइ छ। म एउटा सामान्य मान्छेले यो भनिरहँदाखेरि यो पाखे कहाँबाट के भनिरहेछ भन्ने कुरा होला। तपाईँले मलाई पाखे भन्नुहोस्, अनपढ भन्नुहोस्, अब शब्दमा मेरो कुनै कुराहरू तलमाथि होला, त्यसलाई पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तर मैले अन्तर्हृदय आत्माबाट देखेको कुराहरू चाहिँ त्यो हो। र तपाईँहरू पनि भविष्य सुध्रिनु छ, राजनीतिलाई सुधार्नुहुन्छ भने हर्क साम्पाङको कामलाई फलो गरेर अगाडि बढ्नुहोस्। तपाईँहरूको आफ्नो पार्टीमा पनि व्यावहारिक रूपमा लागू गर्नुहोस्। यसले तपाईँहरूको पनि भविष्य उज्जवल हुनेछ, यसैमा तपाईँहरूको कल्याण हुनेछ र सम्पूर्ण नेपालीहरूको कल्याण हुनेछ भन्ने म कामना गर्न चाहन्छु।
हुन्छ सर, अब हजुरको अत्यन्तै व्यस्तताको समय हामीलाई दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरू पनि यति टाढोबाट आएर अब चिर परिचित नहुँदा नहुँदै पनि अब यहाँहरू कसरी आउनुभयो, कसरी यहाँ आइपुग्नुभयो, तर पनि यहीँ आइसकेपछि तपाईँ हामी एउटा चिर परिचित भएका छौँ। मानवताको धर्म नै यही हो होइन। त्यसले गर्दाखेरि आउने दिनहरूमा हजुर हामीसँग कोअर्डिनेसन अवश्य नै हुनेछ। मबाट त्रुटि गल्तीहरू भएछ भने यहाँले पनि मलाई सल्लाह सुझाव दिनुपर्छ। अब मैले भनेको कुरा सबै कुरा राम्रो हुन्छ भन्ने कुरा पनि भएन होइन, मैले भनेको कुरा सबै नराम्रो हुन्छ भन्ने कुरा पनि होइन। यसलाई चाहिँ हामीले सामाजिक सञ्जालमा हेरेर बुझेर एकअर्कालाई सुध्रिने मौका पनि दिनुपर्छ, सुधार्नु पनि पर्छ। हामी तपाईँमा गल्ती छ भनेदेखि एकअर्काले सुध्रिने मौका दिनुपर्छ, सुधार्नु पनि पर्छ। हाम्रो मानवीय धर्म भनेको नै एकले अर्कोलाई दया, एकले अर्कोलाई माया, एकले अर्कोलाई प्रेम, एकले अर्कोलाई सद्भाव, एकले अर्कोलाई सद्बुद्धि, एकले अर्कोलाई सत्कर्म, सद्विचारको बाटोमा हिँडाउनु नै महानता हो र महामानवको कर्तव्य पनि यही भन्ने म चाहन्छु र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। धन्यवाद।
हुन्छ।